नेपाली क्रिकेटलाई 2 वर्षसम्म लगातार चर्चाको शिखरमा राखेर प्रशिक्षक मन्टी देसाई विदा भएका छन्। अझ भनौँ, आपसी सहमतिमा नेपाल क्रिकेट संघ क्यानले देसाईलाई विदा गरेको छ। क्यानले औपचारिक घोषणा गर्नुअघि नै देसाई आफ्नो देश भारत फर्किसकेका थिए। केही समय अघि नै देसाईलाई निरन्तरता नदिने भनेर नेपाली मिडियाले आफ्ना स्रोतलाई विश्वास गर्दै समाचार लेखेका थिए। औपचारिक घोषणासँगै दुवै पक्षले यसलाई सम्मानजनक विदाईका रूपमा देखाउने सक्दो प्रयास गरे। शनिबार क्यानले देसाईको सम्झौता नविकरण नभएको सूचना निकाल्दै उनले पुर्याएको योगदानका लागि धन्यवाद दिएको थियो। क्यानको सूचनापछि आइतबार बिहानै देसाईले सामाजिक सञ्जाल मार्फत क्यान, नेपाली खेलाडी र नेपाली समर्थकलाई धन्यवाद दिए। उनले नेपाली क्रिकेटलाई गुड बाई भन्दा thank you शब्द बढी ओजिलो र हकदार हुने उल्लेख गरेका छन्। सम्झौँ त देसाई आउनुभन्दा अगाडि नेपाली क्रिकेट कस्तो अवस्थामा थियो? केही थियो त निराशा मात्र। नेपाली क्रिकेट अब कहाँ पुग्ने हो कुनै अनुमान गर्न सकिने अवस्था थिएन। बल्ल बल्ल प्राप्त भएको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पुनर्प्राप्ति होला भनेर अपेक्षा गर्न सक्ने ठाउँ निकै सानो थियो। तर देसाई आएपछि नेपाली क्रिकेटले जादु गर्यो वा नेपाली क्रिकेटमा जादु भयो भने पनि हुन्छ। विश्वकप लिग 2 का अन्तिम 12 मध्ये 11 खेल जितेर नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेन मात्र विश्वकप छनौटमा पनि स्थान बनायो। पछि एसएससी प्रिमियर कप जितेर पहिलो पटक एसिया कप खेल्न सफल भयो, जहाँ भारत र पाकिस्तान टिमका पहिलो रोजाइका खेलाडीहरूका बल र ब्याटलाई नेपाली खेलाडीले पहिलो पटक टेस्ट गर्ने मौका पाए। टी20 विश्वकपको एसियाली छनौटमा शानदार प्रदर्शन गर्दै वर्ल्ड स्टेजमा स्थान बनायो। 10 वर्षपछि नेपाली टोली टी20 विश्वकपमा फर्कियो। कुनै खेलले एउटा देशलाई जति खुसी दिनुपर्ने हो, प्रशिक्षकका रूपमा देसाई र खेलका रूपमा क्रिकेट यो 2 वर्षमा पुरापुर सफल भए। लगभग असम्भव स्थितिबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताको निरन्तरता, एसएससी प्रिमियर कप जित्दै पहिलोपटक एसिया कप खेल्नु, 10 वर्षपछि विश्वकपमा फर्किनु नेपाली क्रिकेटले देसाईको यो कार्यकाललाई सायदै बिर्सन सक्ने उपलब्धि हुन्। विश्वकपमा बङ्गलादेश र दक्षिण अफ्रिका जस्ता टोलीलाई नेपालले आछु आछु पारेको क्षणलाई भविष्यमा विश्व क्रिकेटले चर्चा गरिरहनेछ। एसएससी प्रिमियर कपको फाइनलमा भारी वर्षालाई सिचोल्दै त्रिवी क्रिकेट मैदानमा छाता उडेर खेल पर्खिरहेका हजारौं दर्शक हुन् या टेक्सासमा लगभग नेपाली दर्शकले भरिएको विश्वकप खेल विश्व क्रिकेटलाई लोभ्याउने दृश्यहरू थिए। सफलताबारे देसाई दुई तीनवटा कुरा नियमित दोहोऱ्याइरहन्थे। Happy dressing room, one ball battles र हरेक सफलताका लागि आवश्यक प्रोसेस पुरा गर्नुपर्ने। प्रोसेसको कुरा गर्दा नेपाली खेलाडीहरूले अपेक्षा गरे भन्दा चाँडै सफलता दिलाइरहेको बेला मौकामा बताइरहन्थे। जतिसुकै निराशाजनक प्रदर्शन वा नतिजापछि उनी कहिले आत्तिएको देखिएनन्, न त सफलताहरूमा औधी खुसी भएको देखिन्थे। उनी बस मुस्कुराइरहन्थे, खेलाडीलाई फेरि मोटिभेट गर्न सकिहाल्छु नि भन्ने आत्मविश्वास छरिरहन्थे। नेपालका लागि सबैभन्दा ठुलो कुरा नै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नु थियो। यही सफलताका कारण नेपाल अहिले एसोसिएटले मात्र खेल्ने सबैभन्दा माथिल्लो स्तरको प्रतियोगिता विश्वकप लिग 2 खेलिरहेको छ। नेपाली क्रिकेटलाई अगाडि बढाउने प्रतियोगिता यही नै हो। यही प्रतियोगितामा कायम रहिरहनु र यसभन्दा अगाडि बढिरहनु नेपाली क्रिकेटका चुनौती हुन्। आफ्ना एसोसिएट सदस्यका लागि आइसिसीले तयार गरेको सबैभन्दा ठुलो क्रिकेट प्रतियोगिताको संरचना नै विश्वकप लिग 2 हो। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्ति, त्यसको निरन्तरतादेखि एक दिवसीय विश्वकप खेल्नका लागि यही प्रतियोगिता महत्त्वपूर्ण गेटवेका रूपमा रहेको छ। देसाईले 2 वर्षअघि विश्वकप लिग 2बाट अगाडि डोर्याएको नेपाली क्रिकेट उनी जिम्मेवारीबाट अलग भइरहँदा यति बेला यही प्रतियोगितामा कमजोर अवस्थामा छ। 8 टोली सहभागी प्रतियोगितामा नेपालले 12 खेल खेलिसक्दा केवल 2 खेल जितेको छ र तालिकामा पुछारबाट एक स्थान मात्र माथि छ। विश्वकप लिग 2 को चालु संस्करण प्रशिक्षक देसाईका लागि स्मरणीय रहन सकेन। देसाईले नेपाली क्रिकेटका लागि जति गर्न सक्थे, जहाँ ल्याइ पुर्याउन सक्थे त्यति गरे भन्ने खालका टिप्पणीहरू भइरहेका थिए। टी20 विश्वकपपछि उनको विकल्प खोज्न थाल्नुपर्ने बहस क्यानभित्र सुरु भएको थियो। यता क्यानले अबको लक्ष्य टेस्ट मान्यता भइरहेको बताइरहेको छ। तर अहिलेको अवस्था हेर्ने हो भने नेपाललाई एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन पनि चुनौतीपूर्ण देखिन्छ। यसरी हेर्दा हामी देसाई आउनु अघिको अवस्था त होइन, तर कमजोर चाहिँ कमजोर अवस्थामा छौँ। अब आउने प्रशिक्षकलाई विश्वकप लिग 2 को प्रदर्शन र नतिजा सुधार्नु चुनौतीपूर्ण हुनेछ। हामीले नेपाली क्रिकेट यहाँका समर्थकको जति नै तारिफ गरे पनि बिर्सनै नहुने कुरा भनेको हामीले अझै पनि टेस्ट राष्ट्रहरूलाई हराउन बाँकी छ। जबकि युएई, ओमन, नेदरल्यान्ड्स, स्कटल्यान्ड जस्ता एसोसिएट राष्ट्रले टेस्ट मान्यता प्राप्त देशलाई हराइसकेका छन्। आयरल्यान्ड र अफगानिस्तानले सन् 2017मा टेस्ट मान्यता प्राप्त गर्नुअघि उनीहरूले टेस्ट मान्यता प्राप्त देशलाई हराइसकेका थिए। एसोसिएटमा शीर्ष 2 टोलीका रूपमा उनीहरूको दबदबा थियो। हामीले टेस्ट मान्यताको लक्ष्य राखिरहँदा अहिले पाइरहेका अवसरमा सर्वोत्कृष्ट हुनुपर्ने चुनौतीमा कसैको विमति नहोला। त्यसका लागि पक्कै पनि देसाईभन्दा अझ बलिया प्रशिक्षक नेपाली क्रिकेटले खोजिरहेको छ, पर्खिरहेको छ।